मजाक गर्ने कुरो होइन नि। के राजनीति के को लागि गर्ने? के सांसद हुनलाई मात्रै गर्ने? सांसदको भन्दा नि माथिल्लो दर्जाको तरिकाले म बसेको छु। सांसदको भन्दा राम्रो गाडी चढेको छु, सांसदको भन्दा राम्रो घरमा बसेको छु। तर म बसेर मात्रै भएन, म चढेर मात्रै भएन, आम जनता चढ्नु पर्यो, सबैजनालाई खुसी हुनु पर्यो भन्ने बाटोमा म हिँडेको मान्छे हो। त्यसले गर्दाखेरि मेरो राजनीतिक गराइ छुट्टै छ। र म अर्को कुरो तपाईँहरूलाई भन्छु, म छुट्टै पार्टी बनाएर अध्यक्ष बनाएर नि आफ्नो एउटा माहौल क्रिएट गर्न सक्ने मान्छे हुँ नेपालमा। मैले अघि भने नि 1 करोड युवाहरूको नेपाल बाहिर छ, यो देशभन्दा बाहिर, त्यो नेपाललाई नेतृत्व गर्न सक्छु म। जो नेतृत्व, जो मान्छे पढेको छ, जो मान्छे लेखेको छ, जो मान्छे बुद्धिजीवी छ, त्यो मान्छेले मलाई खोजिराखेको छ। त्यसले गर्दाखेरि म यो तरिकाले उम्मेदवारी दिन्न। मेरो चाहिँ त्यत्रो उठ्ने चाहना पनि होइन। मलाई सांसद हुँला, अनि यहाँ मन्त्री हुँला, अनि कमाउला भन्ने मेरो चाहना होइन। मेरो अहिले सारा मुलुकभरि महिनाको 30 देखि 40 लाख रुपियाँ खर्च भइरहेछ मेरो पर्सनल। मैले यहाँदेखि साउदी अरब, कतार, दुबई, मेरो देश बाहिर, यहाँदेखि बाहिर पनि छ नेपाल, त्यो नेपाल पनि मैले हेर्नु छ होइन। मैले चाहिँ के सोचेको थिएँ भने यदि साँच्चै गर्ने नै हुँदाखेरि हिजो द्रोणाचार्य दाईको नाम लिइराख्दाखेरि अघि मोहनचन्द्र दाईले भन्नुभयो एकजना अरबपति एकातिर हुनुहुन्थ्यो, एउटा भाडामा बस्ने द्रोणाचार्यले जितेर जानुभएको थियो भनेको त्यो विचार कम्युनिस्ट विचार थियो। त्यही विचारको कारणले उहाँले जितेर पनि जानुभएको थियो। उहाँलाई म हृदयदेखि जहिले पनि मान्छु। त्यस पछाडि जब द्रोणाचार्य दाई पछाडि यस क्षेत्रमा साथीभाइहरूलाई चित्त त दुख्छ होला, त्योले लागत राखेर त्यो तागत राखेर काम गर्ने कोही पनि कम्युनिस्ट नेता यो ठाउँमा आएन। त्यसको कारण आज हामीले हलोलाई जिताउनु पर्यो, कहिले हलोलाई कहिले काङ्ग्रेसलाई जिताउनु पर्यो। र अहिले मोहनचन्द्र दाईले एउटा कुरा भनिराख्दाखेरि मेरो देशमा विमति छ। उहाँले के भन्नुभयो भनेदेखि भोलि पार्टीले तपाईँको निर्णय गरेर हलोलाई भोट हाल्नुपर्छ भनेर भन्यो भने म गर्छु भन्नुभयो। म चाहिँ गर्दिनँ, यो कुरा क्लियर हो। किनभनेदेखि भोलि पार्टीले नि कुकुर काटेर खा भनेर सहमति गर्छ भने म कुकुरको मासु खाँदिनँ। भोलि गाई काटेर खा पार्टीले भनेर भन्छ भने म खाँदिनँ। मेरो पनि आफ्नो छुट्टै भिजन छ, मेरो पनि आफ्नो छुट्टै ल्याकत, मेरो पनि ताकत राखेर बसेको मान्छे हो। म कम्युनिस्ट पार्टीको मान्छे हो भनेदेखि मेरो भनाइ के छ भन्दाखेरि किन हामीले हलोलाई भोट हाल्ने? कहिले हलोलाई, कहिले गाईलाई, कहिले गोरुलाई, कहिले च्याङ्रालाई, के हाम्रो हैसियत छैन? के हामी यहाँबाट हाम्रो मान्छेहरू जिताएर पठाउन सक्दैनौँ? छैन भनेदेखि हामी सबैजना राप्रपामा प्रवेश गरौँ, हलोको झन्डा बोकेर हिँडौँ, राजेन्द्र लिङ्गदेनको कार्यकर्ता बनेर हिँडौँ। होइन, हामी कम्युनिस्ट पार्टीको कार्यकर्ता हो, हामी श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीको कार्यकर्ता हो भनेदेखि नि हामी कम्युनिस्ट पार्टीको झन्डा बोकेर हिँडौँ, सूर्य चिन्ह हाम्रो हो भनौँ, हारौँ जितौँ। तर हाम्रो एउटा सिद्धान्त हुन्छ नि त, सिद्धान्तभन्दा बाहिर गएर, सिद्धान्तभन्दा विचलन भएर आज हाम्रो पार्टी यो स्थितिमा पुगेको। त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरो के भन्छु भनेदेखि मलाई 3 नम्बर क्षेत्रबाट उठ्नु पनि छैन, म नउठिकन तपाईँलाई म एउटा चित्त दुखाइको कुरा भन्छु। आज 10 करोडको सामान मेरो बेसिक साइन्स ब्लकमा ल्याएर राखेको छु। बहिराहरूलाई, तपाईँको कान नसुन्ने बहिराहरूलाई चाहिँ कान सुन्ने मिसिन, आँखा नदेख्नेहरूलाई चाहिँ नि दृष्टिविहीनहरूलाई आँखाको चस्मा, पानी खानको लागि कल, मोटरसहितको कल र ट्याङ्कीहरू मैले चाहिँ युएईबाट सहयोग मागेर 10 करोडको सामान यहाँबाट मैले ल्याउँछु भन्दाखेरि यी हाम्रै पार्टीको साथी नवराजजीलाई मैले पटक पटक भन्दाखेरि उहाँलाई अध्यक्ष उपाध्यक्ष बनाएर पठाइयो, उहाँले एउटा चिठी दिनु भएन, काङ्ग्रेसको कालेन्द्रले चिठी दिएन। अनि यो ठाउँको विकास हुन्छ? यो ठाउँको विकास हुन्छ? अनि मुखले चिप्लो कुरा गर्ने अनि त्यहाँबाट राजेन्द्र लिङ्गदेनलाई भोट हाल्छु भनेर यीभित्र दुईवटा चरित्र देखाउँदाखेरि को मान्छे उठ्छ यहाँ? र यो पार्टीको यो तरिकाको कार्यकर्ता बोकेर को हिँड्छ र अनि त्यहाँबाट चाहिँ गलत मान्छेसँगको सङ्गत गरेर कसरी लडाइँ जितिन्छ? तपाईँहरू गीता पनि पल्टाएर पढ्ने गर्नुहोस्, होइन? जे पाए त्यही त गर्नु हुँदैन नि त। मैले अस्ति मेरो हजुरबुवालाई केपी शर्मा ओलीज्यूलाई पनि भने, तँ 3 नम्बर क्षेत्रमा जा भन्नुभयो, गएँ। तर म पार्टीभन्दा पनि बाहिरबाट गएँ। मैले के भने कार्ल मार्क्सको किताब पढिनँ, सिद्धान्तका कुरा पढिनँ, तर गरिबीको झुपडीभित्र पसेर पढेँ। त्यहाँ सिरक थिएन, त्यहाँ ढसेना थिएन। आज 1000 परिवारलाई सिरक र ढसेना बनाउँदैछु। मजाक गर्ने कुरो होइन नि। के राजनीति के को लागि गर्ने? के सांसद हुनलाई मात्रै गर्ने? सांसदको भन्दा नि माथिल्लो दर्जाको तरिकाले म बसेको छु। सांसदको भन्दा राम्रो गाडी चढेको छु, सांसदको भन्दा राम्रो घरमा बसेको छु।
तर म बसेर मात्रै भएन, म चढेर मात्रै भएन, आम जनता चढ्नु पर्यो, सबैजनालाई खुसी हुनु पर्यो भन्ने बाटोमा म हिँडेको मान्छे हो। त्यसले गर्दाखेरि मेरो राजनीतिक गराइ छुट्टै छ। र म अर्को कुरो तपाईँहरूलाई भन्छु, म छुट्टै पार्टी बनाएर अध्यक्ष बनाएर नि आफ्नो एउटा माहौल क्रिएट गर्न सक्ने मान्छे हुँ नेपालमा। मैले अघि भने नि, 1 करोड युवाहरूको नेपाल बाहिर छ, यो देशभन्दा बाहिर, त्यो नेपाललाई नेतृत्व गर्न सक्छु म। जो नेतृत्व, जो मान्छे पढेको छ, जो मान्छे लेखेको छ, जो मान्छे बुद्धिजीवी छ, त्यो मान्छेले मलाई खोजिराखेको छ। त्यसले गर्दाखेरि म यो तरिकाले उम्मेदवारी दिन्न। त्यो भन्दै बिदा लिन्छु। नमस्ते।